बेलाबाट म पृथ्वीनारायण शर्माको अध्यक्षतामा मूल समिति गठन गरी गुप्तेश्वर धाममा शिव पार्वतीको मूर्ति निर्माणार्थ धार्मिक मेला लगाउने निष्कर्षमा पुगेको थियो। यस अवसरमा तदनुरूप यहाँसम्म ल्याइ पुर्याउन सहयोग गर्ने प्रमुख नेपाली सङ्घका अध्यक्ष श्री केदारनाथ शर्माज्यू लगायत सम्पूर्ण भक्तजनहरूलाई धन्यवाद दिन चाहन्छु। सोही दिन गुरुसहित 28 पार्वतीको मिलन भएको स्थानको पहिचान गराउने अभिप्रायले श्रीमद् शिवपुराण सामूहिक तुलादान गुप्तेश्वर विराट प्रतिबिम्ब महायज्ञ मेला 2076 ज्येष्ठ 1 देखि 11 गतेसम्म सञ्चालन गर्ने र त्यसबाट सङ्कलित रकमबाट 12 ज्योतिर्लिङ्गका साथ विश्वमै अग्लो शिव पार्वतीको मूर्ति निर्माण गर्ने, धार्मिक पर्यटकलाई मध्यनजर व्यवस्थापन समिति, खानेपानी व्यवस्थापनमा सहयोग पुर्याउने शिवालय खानेपानी उपभोक्ता तथा सरसफाइ समिति, विभिन्न आमा समूहहरू, वन समूहहरू, स्वयंसेवक उपलब्ध गराउनुहुने पर्वत मिलन क्लब, एकता युवा क्लब, आदर्श आवासीय मावि, नमुना आवासीय मावि, राष्ट्रिय बाल शिक्षा सदन, कालीगण्डकी एकाडेमी, पर्वत गुरुकुल एकाडेमी, शहीद स्मारक आवासीय मावि, नारायण मावि, शिवालय मावि र यज्ञको प्रचार प्रसारका लागि 500वटा टी-सर्ट सहयोग प्राप्त गराउनुहुने पुष्पा काठमाडौँ समाज, छिमेकी जिल्ला बागलुङ बेनी उद्योग वाणिज्य सङ्घहरू, पत्रकार महासङ्घ गण्डकी प्रदेश, पर्वत जिल्ला सातवटै नगरपालिकाहरू, ब्राह्मणहरूलाई राखी सहयोग गर्ने गुप्तेश्वर वेद वेदाङ्ग पाठशाला, रामकृष्ण मन्दिर, क्षेत्रीय समाज, छत्रनाथ चापागाई, यज्ञ सञ्चालनका लागि जग्गा उपलब्ध गराउने सागर कर्मचारी, प्रचार प्रसारमा गाडी सहयोग गर्नुहुने गोपी अधिकारी, नेत्र प्राजुदी, चन्द्रबहादुर खत्री, यदुनाथ बास्तोला, ध्वजा पताका उपलब्ध गराउने बागलुङ कालिका गुठी, प्रचार प्रसारमा सहयोग गर्नुहुने पत्रकार महासङ्घ पर्वतसहित पर्वत जिल्लाका सञ्चार माध्यमहरू, आर्थिक सङ्कलनमा सहयोग पुर्याउने ब्याङ्कर्स एसोसिएसन लगायत सम्पूर्ण ब्याङ्कहरू, लत्ता कपडा उपलब्ध गराई सहयोग गर्ने नेपाल रेडक्रस सोसाइटी, प्राथमिक उपचारमा सहयोग गर्ने पर्वत जिल्ला अस्पताल विकास समिति, नेपाली सेना, यज्ञ परिसर सुरक्षार्थ खटिने 2 जना प्रहरी जवान, बाँसको घारी र खर उपलब्ध गराउने वन समूहहरू तथा व्यक्तित्वहरू, त्यसलाई यज्ञ स्थलसम्म ल्याउन सहयोग गर्ने सम्पूर्ण महानुभावहरू, बारबेरका लागि टिनहरू उपलब्ध गराउने कबाडी व्यवसायी व्यक्तिहरू, सरोज जोशी, छमर्के युवा क्लब, निःशुल्क कार्यालय सञ्चालनमा सहयोग पुर्याउने यामप्रसाद गौतम, कार्यालय सामान उपलब्ध गराई सहयोग पुर्याउने व्यक्तित्वहरू, शुभलक्ष्मी सहकारी संस्था कर्ता बसेर सहयोग पुर्याउनु हुने नारायण लामिछाने, पिताम्बर पौडेल र महादेवपुरी, पञ्चकन्याहरू, यज्ञ स्थल निर्माण डोजर सहयोग गर्नुहुने निर्माण व्यवसायीहरू, विभिन्न सहयोग गर्ने बोलबम कबरिया सङ्घ, तुलादानका लागि काठ उपलब्ध गराउने लोकनाथ उपाध्याय, काठ सिरान सहयोग गर्ने पुन फर्निचर उद्योग, समिताका लागि पिपल उपलब्ध गराउने भागीरथी पोखरेल, कृष्ण भुरी, समिता कटानमा सहयोग गर्ने आदर्श मावि, आदर्श आवासीय मावि, शिवालय खानेपानी उपभोक्ता तथा सरसफाइ संस्था, समिता ढुवानीमा सहयोग पुर्याउने व्यक्तित्वहरू, फोन लाइन उपलब्ध गराउने न्यू कालीगण्डकी दैनिक फोन सेट उपलब्ध गराउने मनोकामना स्टेसनरी, कार्यालयका लागि ल्यापटप उपलब्ध गराउने लक्ष्मण शर्मा, यज्ञ परिसर व्यवस्थापनमा सहयोग पुर्याउनु हुने गैरा टोलवासीहरू लगायत धार्मिक व्यक्तित्वहरू, हार्डवेयर सम्बन्धी सहयोग पुर्याउने बर्दस हार्डवेयर र मनोकामना हार्डवेयर, शर्मा मेटल प्रचार प्रसारमा सहयोग पुर्याउनु हुने व्यक्तित्वहरू, यज्ञ परिसरमा चिया खाजा खुवाउने आमा समूहहरू, दानपेटिका सहयोग गर्नुहुने शुभकामना फर्निचर इम्प्रे नेपाल, पाहुना राखी निःशुल्क सहयोग गर्ने वन्दना होटल लगायत होटल व्यवसायीहरू, एक दिन चिया उपलब्ध गराउने टोक्ला चिया, गर्मीको समयमा एक दिन आइसक्रिम उपलब्ध गराउने चोइस डेरी कुस्मा, एक दिन काँक्रा उपलब्ध गराई सहयोग गर्ने वैशाली कृषि सहकारी संस्था लगायत सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यसै गरी सुरुवातदेखि आजका मितिसम्म निःशुल्क रूपमा हल, मिटिङ हल सहयोग गर्ने प्रभु वाणिज्य सङ्घ, भौतिक संरचना निर्माणको लागि जग्गा उपलब्ध गराउने सागर कर्मचारीसहित उहाँहरूका परिवारजनहरू, गणेश प्रसाद आचार्य, शिव आचार्य, केदार आचार्य सहित रोहित आचार्यका परिवारजनहरू, तिलक प्रसाद काफ्ले र उहाँका परिवारजनहरू, संस्थापक बन्नुहुने शिवलिङ्ग निर्माणको लागि सहयोग गर्नुहुने, तुलादान गरी सहयोग गर्नुहुने, शिलालेखमा नाम लेख्नको लागि सहयोग गर्नुहुने, जिन्सी सामानहरू उपलब्ध गराई सहयोग गर्नुहुने, आर्थिक सहयोग गर्नुहुने व्यक्तित्वहरू लगायत यो महायज्ञमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनुहुने सम्पूर्ण महानुभावहरूमा हार्दिक धन्यवाद व्यक्त गर्छु। यसै गरी प्रमुख सल्लाहकार, कार्य समिति, आयोजक समिति, उपसमिति संयोजक सदस्यहरूमा बसेर कार्य सम्पन्न गर्न भूमिका निर्वाह गर्ने कार्य समितिका पदाधिकारीज्यूहरू, विभिन्न उपसमितिका संयोजकहरू र सो समितिमा रही सहयोग गर्नुहुने धार्मिक व्यक्तित्वहरू, सल्लाहकारज्यूहरू यस अवसरमा हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी यज्ञ सञ्चालन गर्न कार्यालयमा रही सहयोग पुर्याउने जगन्नाथ शर्मालाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी यज्ञ शुभारम्भ हुने जेठ 1 गतेका दिनमा प्रभात फेरीमा सहभागी भई यज्ञको गरिमा बढाउन सहयोग पुर्याउनु हुने कार्यालय, सङ्घ संस्था, आमा समूहहरू, भजन मण्डली, कृषक समूहहरू, पञ्चेबाजा, खौला, खुरकोट, कुस्मा र पाङबाट 2 5 5 जोली पञ्चेबाजाका समूहहरू निःशुल्क रूपमा आउनुभएको थियो। संस्थागत र निजी विद्यालयहरू, विभिन्न क्लबहरू, झाँकीहरू लगायत यज्ञलाई भौतिक, नैतिक, आर्थिक एवं सकारात्मक सल्लाह सुझाव दिने सम्पूर्ण धर्मावलम्बी मानवहरूमा हृदयदेखि धन्यवाद ज्ञापन गर्दै यस क्रममा समयको अभावले सबैको नाम लिन नसकेकोमा पनि क्षमा प्रार्थी छु र यो लेखाइमा अलिक कमजोर भएको छ होला र शुद्धाशुद्धि धेरै बिग्रेका छन्, त्यसको लागि फेरि म हृदयदेखि नै यहाँहरूप्रति क्षमा माग्न चाहन्छु। हामीले एउटा खुड्किलो मात्र पार गरेका छौँ। अब हाम्रो काँधमा ठुलो जिम्मेवारी थपिएको छ। हामीले निर्माण गर्ने भनेका संरचनाहरू निर्माण गर्नु प्रमुख दायित्व हामीमाथि रहेको छ। त्यसैले यज्ञमा जसरी हामीहरू एकजुट भएर सफलता हासिल गऱ्यौँ, त्यसै गरी अबका दिनहरूमा पनि हामीहरू सङ्गठित भई लाग्न हामी सबैलाई भगवान शिवको प्रेरणा तथा माता पार्वतीको आशीर्वाद प्राप्त हुनेछ र हामी पुनः एकजुट भई हाम्रा उद्देश्यहरू पुरा गर्नेछौँ भन्ने हामीले अपेक्षा लिएका छौँ। अन्त्यमा यस ऐतिहासिक यज्ञलाई सफल गर्न, सम्पन्न गर्न सहयोग गर्नुहुने श्रद्धेय श्री ईश्वर कृष्णजी महाराजज्यू सहित उहाँको टिम लगायत यज्ञमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने पुर्याउनुहुने सम्पूर्ण धर्मावलम्बी मानवहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद। धन्यवाद।
यहाँहरू समक्ष आर्थिक प्रतिवेदन प्रस्तुत गर्न चाहन्छु। यस कार्यक्रमका अध्यक्षज्यू श्रद्धेय गुरु ईश्वर कृष्ण महाराजज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यू र अतिथिज्यूहरू, पत्रकार मित्रहरू, उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमन गर्न चाहन्छु। श्रद्धेय गुरु श्री ईश्वर कृष्ण महाराजज्यू मुक्तिनाथ दर्शन गर्ने क्रममा 2075 साल भाद्र महिनामा पर्वतमा आगमनसँगै पर्वतमा रहेका ऐतिहासिक, धार्मिक, पौराणिक एवं पर्यटकीय क्षेत्रको विकास गर्ने हेतु सुरु भएको यस महान कार्यालयले 2076 जेठ 1 गतेदेखि 11 गतेसम्म गुप्तेश्वर परिसरमा श्रीमद् शिवपुराण सामूहिक तुलादान गुप्तेश्वर विराट कोटिहोम महायज्ञ सम्पन्न गरी आज एउटा उचाइमा पुग्न सफल भएको छ। यस अवस्थासम्म ल्याइ पुर्याउन सहयोग पुर्याउनु हुने सम्पूर्ण व्यक्तित्वजनहरूमा कृतज्ञता ज्ञापन गर्दछु। साथै यस अवसरमा यहाँहरू सामु यस सञ्चालनका क्रममा भएका आर्थिक गतिविधिहरू प्रस्तुत गर्न पाउँदा आफूलाई गौरवान्वित ठानेको छु। अध्यक्ष महोदय, अब म यस गरिमामय सभामा यज्ञ सञ्चालनका क्रममा भएका आर्थिक हिसाब किताबको बारेमा जानकारी गराउन चाहन्छु। आय एक संस्थापक सदस्यबाट प्राप्त 190 जनाबाट 1,91,36,462 रुपियाँ। 2 तुलादान बापत 118 जनाबाट 818 जनाबाट 99,79,784 रुपियाँ। शिवलिङ्ग निर्माणार्थ प्राप्त 108 जनाबाट 55,19,135 रुपियाँ। सहयोग बाबत प्राप्त 36,26,325 रुपियाँ। कुस्मा नगरपालिकाबाट 1,75,000 रुपियाँ। कुस्मा नगरपालिका 14वटा वार्डबाट 3,50,000 रुपियाँ। जिन्सी सामान बिक्रीबाट 1,38,040 रुपियाँ। ब्याज आम्दानी 9,896 रुपियाँ 36 पैसा। धरती फिर्ता आम्दानी 6,963 रुपियाँ 34 पैसा भने अब म यसको कुल आम्दानी 3,79,89,41,605 रुपियाँ 70 पैसा। कुल आम्दानी हाम्रो यस महायज्ञमा 3,89,41,605 रुपियाँ 70 पैसा आम्दानी हुन गएको छ। अब म खर्चतर्फ यहाँहरूलाई जानकारी गराउन चाहन्छु। गुरु दक्षिणा र विश्व जागरण ट्रस्टलाई अनुदान स्वरूप 4,51,000। 2 उपवाचक गुरु श्रीधर बस्यालज्यूलाई दक्षिणा बाबत 1 लाख रुपियाँ। 61 जना ब्राह्मणका लागि दक्षिणा र वरण गर्दाको 15 लाख।
2,02,500 रुपियाँ। मण्डप पण्डाल तयारीको लागि बापत खर्च 11 लाख, कलाकार तथा वाद्यवादन खर्च 5 लाख, साउन्ड सिस्टम यज्ञ स्थलमा प्रयोग 2,25,000, खाद्यान्न सामग्री ब्राह्मण भोजन र यज्ञमा खाना प्रसादको लागि 2,59,757 रुपियाँ, ग्यास चुलो भट्टी चुलो खर्च 20,550 रुपियाँ, दुध दही ब्राह्मण तथा यज्ञ स्थलमा खर्च चाहिँ 98,700 रुपियाँ, हवनीय वस्तु जौ चामल घिउ तेल समेतको 1,16,390 रुपियाँ, हवनका लागि समिधा व्यवस्थापन कटान र ढुवानी 51,690 रुपियाँ, खाना बनाउनको लागि दाउरा खरिद 25,000 रुपियाँ, भाँडा माझ्ने परिसर यज्ञ परिसर र शौचालय सरसफाई र सामग्रीको लागि 48,875 रुपियाँ, बजार माइकिङ डेढ महिना तथा मेला भेला समेतको लागि 51,000, खाना खुवाउने भाँडाको भाडा टेन्ट कुर्ची भाडा 45,000 रुपियाँ, कपडा ब्यानर लेखाइ र झन्डा तयारी तथा छपाई खर्च 83,500 रुपियाँ, तुलादान ब्यानर पोल ब्यानर छपाई 1,84,000, एफएम दैनिक पत्रिका 36,000, यातायात भाडा 93,000, पोस्टर पम्पलेट गुप्तेश्वर परिसर कलाकार निमन्त्रणा छपाई 59,700, प्रमाणपत्र नगदी रसिद तुलादान फारम छपाई 79,000 89,000, संस्थागत र शिवलिङ्गका लागि प्रमाणपत्र प्रिन्ट 37,500, बजार सजावट ब्यानर झन्डा टाँस गर्नेको लागि 45,000, ड्राइभर र बजार सजावट गर्ने खाना खाजाको लागि 30,900, पुजारीका लागि तामाका सामग्री खरिद 28,957, पूजा सामग्री धूप ध्वजा ब्राह्मणका लागि धोती भेस्ट चकटी 54,559 रुपियाँ, सम्मान पत्रका लागि फ्रेम खर्च 2,81,885 रुपियाँ, मण्डप निर्माण इँटा खाल्टो खन्ने खर्च 49,500, खानेपानीका लागि खर्च र यज्ञ परिसर मिनरल वाटर समेत 38,570 रुपियाँ, यज्ञ परिसर तयारी मण्डप रङ रोगन र भान्सा घर रङ रोगन 38,500, तलब भत्ता 94,120 रुपियाँ, पञ्चबाजा समूहलाई यज्ञ अवधिभर 11 दिनसम्म 90,000, उद्घोषण खर्च 11 दिनसम्म 55,000, अतिथि सत्कार 21,500, कलाकारका लागि ओढ्ने ओछ्याउने सामग्री खरिद 26,000, रुद्राक्ष माला खरिद 34,000, सिक्का ल्याउन र लैजानको लागि भाडा रु 15,100, तुलादान व्यवस्थापन खर्च डोरी 39,030 रुपियाँ, विद्युत बाबत खर्च 13,036 रुपियाँ 66 पैसा, विद्युत सामग्री खरिद 12,650 रुपियाँ, पार्वती उत्सव मनाउनको लागि खर्च 5,700। पहिलो भेला हुँदा यो यज्ञ सुरु हुनुभन्दा, यो समिति गठन हुनुभन्दा पहिले एउटा तयारी समिति थियो। त्यो तयारी समितिले केही खर्च गरेको थियो। त्यो खर्च चाहिँ पहिले भएको खर्च 14,900 रुपियाँ। कार्यालय सामान स्टेसनरी तथा मसलन्द 28,420 रुपियाँ, टेलिफोन तथा नेट सेवा 13,250 रुपियाँ। जम्मा खर्च अहिलेसम्म 63,29,080 रुपियाँ खर्च भएको छ भने अब कुन कुन ठाउँमा हाम्रा यी बचेका पैसाहरू कहाँ कहाँ छन् भन्ने कुराहरू म यहाँहरूसम्म जानकारी गराउन चाहन्छु। ब्याङ्क मौद्दा गरिमा विकास ब्याङ्कमा हाम्रो बचत छ अहिलेसम्म 52,69,302 रुपियाँ 34 पैसा। नेपाल ब्याङ्क लिमिटेडमा 1,09,441 रुपियाँ, ग्लोबल आइबी ब्याङ्कमा 20,58,551 रुपियाँ, एनआइसी एसिया ब्याङ्कमा 22,00,187 रुपियाँ, कामना सेवा विकास ब्याङ्कमा 24,58,546 रुपियाँ, कुमारी ब्याङ्कमा 31,34,705 रुपियाँ, साङ्ग्रिला ब्याङ्कमा 21,57,218 रुपियाँ 36 पैसा, नेपाल बङ्गलादेश ब्याङ्क 14,48,519 रुपियाँ, कैलाश ब्याङ्कमा 33,11,007 रुपियाँ, परू ब्याङ्कमा 25,94,628 रुपियाँ, गण्डकी विकास ब्याङ्कमा 19,79,826 रुपियाँ, मेगा ब्याङ्कमा 17,12,257 रुपियाँ, देव विकास ब्याङ्कमा 20,05,290 रुपियाँ भने अहिलेसम्म हाम्रो अब खर्च आम्दानीबाट खर्च कटाएर 3,26,12,525 रुपियाँ 70 पैसा आजका दिनसम्म बचत छ। यसै गरी यज्ञको अवसरमा निम्न अनुसारका महानुभावहरूले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको कुराकानी जानकारी गराउन चाहन्छु। जो यज्ञमा हामीले अहिलेसम्म मैले जुन प्रस्तुत गरेँ त्यो हामीले नगदी रसिद काटेर नगदै जम्मा भएको हो भने अब म हामीले नगदी रसिद नकाटेको तर प्रतिबद्धता बोलेको रकमको यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। एक, माननीय पदम गिरीज्यूले आगामी वर्षको बजेटबाट 15 लाख उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्नुभएको। प्रदेश सभाका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री माननीय विकास लम्सालज्यूले भौतिक संरचना निर्माण गर्ने क्रममा डिपिआर गराउँदा लाग्ने खर्च शुल्क उपलब्ध गराउने। 3, कुस्मा नगरपालिकाबाट रु 10 लाख बोल्नु भएको थियो र त्यसमध्ये अहिले मैले प्रस्तुत गरेँ 1,75,000 हामीलाई क्यास दिइसक्नु भएको छ भने अब 8,25,000 यो निर्माण क्रममा दिन्छु भन्ने प्रतिबद्धता गर्नुभएको छ। 4, मध्य नेपाल नगरपालिका कर्पुटार लमजुङबाट रु 3,11,111 रुपियाँ उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। जलजला गाउँपालिकाबाट रु 1 लाख उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। पैयुँ गाउँपालिकाबाट 51,000 शिवलिङ्ग बाबतको 51,000 उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उपाध्यक्ष यसै यज्ञका उपाध्यक्ष चन्द्रबहादुर खत्रीज्यूबाट 5 लाख संरचना निर्माण सुरु गर्दा उपलब्ध गराउने प्रतिबद्धता गर्नुभएको छ। उपाध्यक्ष विप्लव जङ हमालज्यूबाट 5 लाख रुपियाँ बोल्नुभएको निर्माण गर्ने क्रममा बालुवा गिटी दिएर यो 5 लाख बराबरको सामग्री दिन्छु भनेर प्रतिबद्धता गर्नुभएको छ। शिवकुमार जोशी जो हाम्रो संस्थापक सदस्य हुनुहुन्छ, उहाँले 108 किलाको घन्टी उपलब्ध गराउने, जो निर्माण क्रममा घन्टीको आवश्यकता पर्ने हुँदा त्यो बेलामा घन्टी उपलब्ध गराउने प्रतिबद्धता दिएको छ। यसै गरी यहाँको पम्पलेट यो हामीले कार्यपत्रमा यो एउटा छुटेछ, बिहादी गाउँपालिकाबाट रु 50,000 दिने प्रतिबद्धता गर्नुभएको छ। हाम्रो यो तपाईँहरूको हातमा छैन, उहाँले त्यो प्रतिबद्धता गरेको हामीले यहाँ छुट हुन गएछ, यो पनि जानकारी गराउन चाहन्छु। यसै गरी जग्गा उपलब्ध गराउने गरी माटो सङ्कलन गरिदिनु हुने धर्मावलम्बीहरू श्री सागर कर्मचारी र परिवारजनबाट कोटियम मण्डप लगायतको स्थानमा 1 रोपनी जग्गा दिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। 2, गणेश आचार्य, धर्मकुमारी आचार्य र रोहित आचार्य केदार र परिवारजनबाट स्थल यज्ञ स्थल सँगैको 1 रोपनी जग्गा उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यसै गरी तिलक काफ्ले उहाँको परिवारजनबाट करिब 1 रोपनी जग्गा उपलब्ध गराउने प्रतिबद्धता गर्नुभएको छ। अन्त्यमा यस ऐतिहासिक कार्यलाई सम्पन्न गर्न सहयोग गर्नुहुने स्वर्गीय ईश्वर कृष्ण गुरुजी महाराजज्यू सहित उहाँको टिम लगायत आर्थिक समितिमा रही सहयोग पुर्याउनु हुने होमनारायण श्रेष्ठ, विषम कुमार श्रेष्ठ, मित प्रसाद श्रेष्ठ, गणेशबहादुर खत्री होइन, यो यहाँ मिस्टेक भएछ, गणेशबहादुर छेत्री, श्री शेरबहादुर आचार्य, ध्रुव प्रसाद सुवेदी, रवि कुमार श्रेष्ठ, राजेन्द्र रोका, विजय पौडेल र कार्यालय सचिव जगन्नाथ शर्मालाई विशेष धन्यवाद दिन चाहन्छु। यसै गरी मन वचन कर्मले आर्थिक, नैतिक, भौतिक सहयोग उपलब्ध गराउनु हुने सम्पूर्ण धर्मावलम्बी महानुभावहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद। कोषाध्यक्ष म कमल पोखरेल।
पेसाले म पत्रकारितामा आबद्ध छु। यो विराट कोटी महायज्ञको हिसाब किताब सार्वजनिकरणमा सहभागी हुनुभएका सबैलाई यथोचित सम्मान तथा हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र केही विषय राख्ने अवसर अथवा जिज्ञासाको रूपमा केही विषय राख्ने अवसर दिनुभएकोमा महायज्ञ मूल आयोजक समितिप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। हिसाब किताब छिटै गरी, किनभने यो हाम्रो सामाजिक परिवेश के छ भने सकेसम्म हिसाब देखाउन नपरे हुँदो भन्ने खालको कल्चरमा तपाईँहरूले हिसाब देखाउने आँट गर्नुभएको छ, त्यसका लागि म तपाईँहरूलाई सल्युट गर्न चाहन्छु। तर तपाईँहरूले देखाएको हिसाबमा यति धेरै छरपष्ट हिसाब किताब देख्यो कि म ढिलो गरी आएँ, तर यो मैले एक सर अध्ययन गर्दाखेरि मलाई धेरै कुरामा यहाँ चाहिँ कहीँ न कहीँ आशंका अथवा कहीँ न कहीँ डाउट, यतिको हामीले महायज्ञ गर्दै गर्ने बेलामा किन यस्तो भयो भन्ने चाहिँ मलाई अनौठो लागेर म राख्दैछु। यो हिसाब किताब यदि क्लियर हो भने, जस्तै तपाईँहरूको चाहिँ के छ भने हरेक चिजमा हामीले खर्च यहाँ तपाईँहरूले फेरिस्ता देखाउनु भएको छ। यो विशेष गरेर मलाई चासो लागेको थियो भने पाण्डाल तयारी खर्च भनेर 11 लाख रुपियाँ तपाईँहरूले देखाउनु भएको छ। यो कस्तो खालको पाण्डाल बनाउनु भएको तपाईँहरूले 11 लाख रुपियाँ खर्च हुने, त्यो चाहिँ मलाई अनौठो लागेको छ। झन्डै दिनको 1 लाख रुपियाँ भाडा हामीले त्यसलाई तिर्नु परेको छ, किनभने हामीले एउटा ठुलो सपना देखेका छौँ कि यो महायज्ञले कुष्म बजारलाई साँच्चीकै एउटा ठुलो ऐतिहासिक सङ्गमस्थल बनाउनेछ भन्ने एउटा अपेक्षा राखेका थियौँ। सँगसँगै यसमा चाहिँ यो सँगै जोडिएर आएको कलाकार तथा वाद्यवादन खर्च भनेर हामीले त्यो बाहेक त्यही शीर्षकमा नजिकै जोडेर 5 लाख राखेका छौँ। यही महायज्ञको हामीले चाहिँ यो पाण्डाल तयारी गरिसकेपछि त्यसैलाई साउन्ड सिस्टम जोड्नको लागि हामीले झन्डै 2,25,000 रुपियाँ खर्च गरेका छौँ र यसो गरेर हामीले यसमा चाहिँ 18,25,000 रुपियाँ हामीले यसमा खर्च गरेका छौँ। यो अलिकति डाउट लाग्ने खालको छ, यो किन यति धेरै हामीले यसमा खर्च गर्नु पर्यो, यसको बारेमा म अलिकति जिज्ञासा राख्न चाहन्छु। र सँगसँगै हामीले चाहिँ यहाँ के हो भने हाम्रो पर्वत जिल्लामै जन्मनुभएका गुरु हामीसँग हुनुहुन्छ। हामीलाई के लागेको थियो भने पर्वत जिल्लामा महायज्ञ हुने बेलामा उहाँले सुरुमा राखेको कुरा मैले यहाँबाट 1 रुपियाँ पनि लिने छैन, तपाईँहरू ट्रस्टका कुरा छोडिदिनुहोस्, सबै कुरा हामीले 1 देखि 100सम्म यहीँ लगानी गर्नेछौँ भन्नुभएको थियो। तर त्यसमा दुर्ग चिना र विश्वराज ट्रस्टलाई अनुदान भनेर 4,51,000 रुपियाँ हामीले ट्रस्टलाई दान गरेका छौँ। यो किन ट्रस्टलाई दान गरियो, यो कुरा म यहाँ राख्न चाहन्छु। सँगसँगै के छ भने अर्को यो हामीले सँगसँगै त्यो सँगै जोडिएका हामीले संरचना निर्माणमा चाहिँ खर्च गरिएका अरू शीर्षकहरू पनि धेरै छन्, तपाईँहरूले हेर्न सक्नुहुन्छ। एउटा चाहिँ हामीले त्यो पाण्डाल बाहेक सँगै त्यहाँ बनाउने हवनका लागि पनि हामीले 51,51,690 रुपियाँ हामीले त्यहाँ खर्च गरेका छौँ। जो पाण्डालको जोडिएको 18,25,000सँग यो पनि थपिन्छ। सँगै हामीले त्यही त्यो सँगै जोडिएको अर्को चाहिँ खाना बनाउने भाडा, टेन्ट कुर्ची भाडा भनेर फेरि त्यसमा 45,000 रुपियाँ हामीले थप गरेका छौँ। त्यो पनि 18,25,000मा जोडिन्छ। झन्डै 20 लाख रुपियाँ हामी यसमा किन यसरी खर्च गर्नु पर्यो यो कुरा राख्न चाहन्छु। र त्यसमै अर्को जोडिएर के आउँछ भने मण्डप निर्माण इँटा खाल्टो गर्ने खर्च भनेर फेरि हामीले 50,000 रुपियाँ त्यहाँ खर्च गरेका छौँ। यसो गर्दाखेरि हाम्रो झन्डै 21 लाखको हाराहारीमा हाम्रो यहाँ खर्च देखिन्छ। यो यत्रो धेरै खर्च कसरी भयो यो कुरा म राख्न चाहन्छु। अर्को कुरा हामीले ब्याङ्कमा सामान्य गाउँको मान्छेले ल्याएर ब्याङ्कमा मौजात राख्यो भने पनि सामान्यतया 6% दिने चलन छ, तर हामीले 3 करोड 89 लाख रुपियाँ जम्मा गर्ने बेलामा झन्डै हाम्रो ब्याङ्क खर्च 9,000को हाराहारीमा आएको छ। यो सामान्य हिसाब गर्दा पनि 16,000भन्दा माथि हुनुपर्छ। त्यस कारण यो किन यस्तो भएको छ यो कुरा म राख्न चाहन्छु। अरू धेरै कुराहरू म ढिलो गरी आएँ मैले भने अझ अध्ययन गर्न बाँकी छ। म पत्रकारिता पेसामा आबद्ध भएको हुनाले मैले लेख्ने पनि छु, केही कुरा जिज्ञासा रह्यो भने राख्ने पनि छु। र विशेष गरेर हामीले यही महायज्ञमा हामीले दान सङ्कलन गरेर अरूलाई दान दिने बानी नबसालौँ, यही कुरा म राख्न चाहन्छु। र हाम्रो संरचनालाई बनाउने कुरामा गुरुको अझ धेरै योगदान हुनेछ भन्ने अपेक्षा पनि गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
के सफल गर्नको लागि 4-5 पटक कुसुमसँग आउने जाने उहाँले त्यत्रो कार्यक्रम गर्ने भएको हुनाले उहाँ संस्थापक सदस्य पनि, शिव पार्वतीको संस्थापक सदस्य पनि बन्नुभएको र उहाँले यति पैसा चाहिन्छ भनेर हामीलाई कहिले भन्नु भएन। तर हाम्रो समितिको सल्लाह र निर्णयले यतिसम्म गर्दा उहाँलाई केही अप्ठ्यारो नपर्ला भन्ने हिसाबले हामीलाई 3,51,000 रुपियाँ हामीले उहाँलाई दिएका हौँ। र 4,51,000 छ एउटा उहाँले गुरुले यो ट्रस्टबाट केही सामानहरू लिएर आउनुभएको थियो र खादाहरू र पछ्यौराहरू ल्याउनु भएको थियो। तिनको समेत मूल्य दिनुपर्ने भएको हुनाले हामीले ट्रस्ट कता हो, हामीलाई त्यो कुरो नभइकन हामीले गुरु मार्फतै जाने गरी 1 लाख रुपियाँ गरी 4,51,000 रुपियाँ दिएका हौँ। र अब आयो पण्डालको कुरा। यहाँ हाम्रो समिति भेला भएर धेरै कुराहरू श्रीधर गुरुजीले यहाँ तपाईँले यहीँ बनाउन सक्नुहुन्छ कि हामी उताबाट लिएर आउँ भनेर भन्नुभएको थियो। बर्खा मासको याममा पण्डाल नराख्ने हो भने यहाँको हाम्रो टेन्टले धान्न सक्दैन हुरी बतास, यसलाई तपाईँ गर्नुहुन्छ टेन्ट राख्नुहुन्छ भने यहीँको टेन्ट राख्नुहोस्, होइन भने हामी तराईको टेन्ट ल्याएर गर्छौँ भने 6 लाख रुपियाँ लाग्छ भनेर हामीलाई भनेको छ। यदि पण्डाल ल्याउने कन्डिसन हो भने हावाहुरी बाजाले बचाउनु पर्ने भएको हुनाले 12 लाख रुपियाँ लाग्छ भनेर गुरुले पहिले भन्नुभएको थियो र हाम्रो बैठक बसेर छलफल गरेर हामीले 12 लाख रुपियाँ दिने प्रतिबद्धता गरेका हौँ। गराउँदै जाँदा त्यहाँ केही कमी कमजोरी भए हामी यो पैसा तपाईँले दिन बनाउन खालि कमजोरी बनाउनु भयो भन्ने हिसाबले 1 लाख कटौती गरेर 11 लाख रुपियाँ दिएका हौँ। अब यसमा यो पुष्पवासी सबैले हामी गराउन सक्छौँ, हामी समितिले गराउन सक्छौँ, रोक्ने हिसाबले टिनका जस्ता राखेर गराउन सक्छौँ भने पनि हामी छलफल गरौँ भनेका हौँ। हामीले सक्दैनौँ, पण्डाल ल्याइसकेपछि यो हुरी बतासलाई समेत बचाउनु पर्ने यज्ञ त्यत्रो 11 दिनसम्म बर्खाको भन्ने हिसाबले हामीले 11 लाख रुपियाँ बैठकको निर्णय अनुसार सर्वसम्मतिले निर्णय गरेर दिएका हौँ। र कलाकार 15 जना कलाकार 11 दिनसम्म कलाकारले त्यत्रो रोमाञ्चित कार्यक्रम गर्नुभयो। हामीले कलाकारलाई पनि दिनको 4000का दरले 15 जनाका दरले हुँदा 5 लाख रुपियाँ चाहिँ हामीले सर्वसमितिले 5 लाख दिनुपर्छ भन्ने हिसाबले हामीले दिएका हौँ। साउन्ड सिस्टम पनि हाम्रो यहीँको साउन्ड सिस्टम प्रयोग गर्ने कि उहाँबाट लिएर आउने भन्दा यहाँको यत्रो महायज्ञमा, यत्रो ठुलो महायज्ञमा यहाँको हाम्रो साउन्ड सिस्टमले भेट्न नसक्ला भन्ने उद्देश्यले हामीलाई यहाँको भन्दा उहीँको सस्तो पर्ने भन्ने हिसाबले सल्लाह गरेर 2,25,000 लाग्छ, तपाईँ के गर्नुहुन्छ भनेर श्रीधर गुरुजीले हामीलाई यहाँ भन्नुभएको थियो। हामीलाई यहाँको हामी बैठकमा सल्लाह हुँदा यहाँ हामीले त्यो सबै साउन्ड त्यति ठुलो बनाउन हामीलाई कठिनाइ हुन्छ र बढी पनि खर्च लाग्ने सम्भावना भयो भन्ने हिसाबले हामीले उहाँलाई वचन दिएर उहाँले चाहिँ वहीँबाट 2,25,000मा साउन्ड सिस्टम व्यवस्था गरेका हौँ। त्यो साउन्ड सिस्टम यज्ञ मण्डपको पनि त्यही हो र मञ्चको पनि साउन्ड सिस्टम खर्च 2,25,000 हो। यज्ञमा खाना प्रसाद त्यो त आएन। अब समिधा, यो समिधा यज्ञमा चाहिँ समिधा हामीलाई यता पिपलका बुट्टा काट्दा अनि ढुवानी गर्दा धेरै खर्च लाग्ने भएको हुनाले अब हामी मितव्ययतै अपनाउँदै कति सहयोग अरूले सहयोग गर्दा गर्दै पनि यति खर्च बाध्य भएर हुनु परेको हो। यो संहिताको बारेमा पनि अब त्यहाँ त्यत्रो यज्ञ 11 दिनसम्म हुमन त्यत्रो चामल जौ तिल कति चामल हुमन भए, दाउरा कति समिधा कति हुमन भए भन्ने साध्य छैन। यो हामीले यज्ञ धौलागिरी अञ्चलमै पहिले हुँदै नभएको यज्ञ सुरु गरेका हौँ। यो यज्ञमा अरू यज्ञ जस्तो महायज्ञ बनाएको होइन, यो त कोटी तुलाधारको यज्ञ भएको हुनाले यहाँ बृहत खर्च हुने स्वाभाविकै हो जस्तो लाग्छ। अब मण्डप भन्नाले त्यहाँ धेरै कुराहरू हुन्छन्। त्यहाँ खन्दै जाँदा हुमन कुण्डमा ढुङ्गा पर्न आयो, न त त्यो ढुङ्गा फुटाल्न मिल्छ, तल जान मिल्छ, न त अब माटो फुटाल्न सकिन्छ। ढुङ्गा पर्न आयो, इँटा किन्नु पर्यो, बनाउनु पर्यो, हरेक कुराहरू गर्दा अहिले सरस्वती मण्डप सहिलोसँग देखिन्छ, तर त्यहाँ भित्री कुराहरू धेरै थिए। त्यहाँ मण्डप व्यवस्था गर्नको लागि एकदम मितव्ययता अपनाएर सबैको सर्वसमितिले सर्वसहमतमा हामीले त्यो कामहरू गरेका हौँ। हाम्रो पुष्पाको टेन्ट जो अशोक गुरुङ हुनुहुन्छ, उहाँले उहाँले 11 दिनसम्म हामीले बिहामा बर्तनमा कहिले लिएर आउँदा त एउटा टेन्ट राख्दा दुईवटा टेन्ट राख्दा 2-4 हजार 5-7 हजार रुपियाँ 7-8 हजारमा गर्नुहुन्थ्यो भने 11 दिनसम्म लगातार टेन्ट भाँडा 11 दिनसम्म त्यो उपलब्ध गराउँदा हामीले उहाँलाई चाहिँ दिएका हौँ। र पछि उहाँले अब उहाँको बजेट धेरै खर्च थियो, हामीले यति घटाइदिनुहोस् भनेर चाहिँ बार्गेनिङ त्यहाँ चाहिँ कुराहरू गरेर वार्ता गरेर हामीले त्यति पैसा दिएका हौँ। र उहाँले पछि अनि सहयोग पनि फेरि पछि मैले यत्रो चाहिँ यज्ञमा उपस्थित हुन सकिनँ भनेर पछि 11,000 रुपियाँ पछि सहयोग पनि गर्नुभएको, त्यसरी भुक्तानी लिएको हो। यी कुराहरू यहाँहरू समक्ष अब यहाँ हामीले त यत्रो कार्य गर्दा करोडौँ रुपियाँ खर्च होला भन्ने हिसाब पनि गरेका थियौँ। पहिले यहाँहरूले यो समाजमा कता असफल हुन्छ कि यो यज्ञ असफल हुन्छ कि खर्चले पुग्दैन कि भन्ने हिसाबको व्यापक किसिमको थियो। पछि गएपछि यहाँका धर्मावलम्बीहरू पर्वतवासीहरू सबैले सहयोग गर्नुभयो। सहयोगको साथसाथै यो सफल हुन गएको हो। यसमा कुनै पनि एक पैसा पनि हामीले आफ्नै व्यक्तिगत हिसाबले पैसा उठाएका छैनौँ। हामीले ब्याङ्कमा दिएर ब्याङ्कको भाउचर अनुसार गरेका छौँ र खर्चका मामिलामा बैठकले निर्णय गरेर मात्रै खर्च गरेका छौँ। यहाँहरूलाई चाहिँ अरू अरू सङ्घ संस्था अरू अरू मार्केटमा के भएको छ म आफूलाई ज्ञान भएन। हामीले सार्वजनिक गर्नुपर्छ भन्ने उद्देश्यले राखेर र यो सार्वजनिक पनि गरेका हौँ भने अब खर्चका विषयमा हामीले कुनै पनि पैसा न म कोषाध्यक्षको हैसियतले मैले कहिले पैसा पनि लिइनँ, लिएको पैसा कसैले दिनुभयो भने तुरन्त लगेर ब्याङ्कमा जम्मा गरेको प्रमाणसहित राखिदिएको हुँ। र खर्च गर्ने क्रममा बैठकले निर्णय गरेर अनि बिल अनुसारको समितिबाट छलफल गरेर हामीले भुक्तानी गरेका।